नमस्ते, स्ट्रिट नेपाल सोमा स्वागत छ। आज पनि स्ट्रिट नेपाल आइपुगेको छ अनामनगर स्थित मण्डला नाटक घरमा। मण्डला नाटक घरमा यति बेला अन्धो युग, पौराणिक कथामा आधारित अन्धो युग बोलको नाटक मञ्चन भइरहेको छ र यो नाटकको निर्देशक आज हामीसँग हुनुहुन्छ। स्वागत छ स्ट्रिट नेपाल सोमा।
Thank you, धन्यवाद।
अन्धो युग के हो खासमा, सारांशमा बताइदिनुहोस्।
यो अन्धो युग सारांशमा भन्दा निकै कठिन छ। अब एक लाइनमा भन्नुपर्दा चाहिँ यो अन्धो शब्दमा अलिकति इम्फेसिस जाँदाखेरि कहिलेकाहीँ हामीले बोल्दा बोल्दै कहिलेकाहीँ अन्धो युग भनेको दृष्टिविहीनलाई बुझिन्छ। तर मेरो भन्नुको आशय त्यो होइन। मेरो आशय चाहिँ के हो भन्दाखेरि एउटा सिङ्गो युग जस्तै सत्ययुग, द्वापर युग, त्रेता युग हुँदै हुँदै हामी अहिले कलियुगको पनि सायद अन्तिमतिर आइपुगेका छौँ होला। यो एउटा कलियुगको बेला, यो कलियुगको समयमा यो कलियुगलाई नै एउटा अन्धो प्रवृत्तिको रूपमा भन्न खोजेको छ। अब त्यहाँ पनि कसरी हेर्ने हो भन्दाखेरि जस्तो व्यक्तिको विचार, सोच, उसको धारणा चाहिँ अन्धो छ कि कतै हामी भित्र के अरे अन्तर्मनको जुन हामीले सोच्ने प्रवृत्ति, समाजलाई या त व्यक्तिलाई चिन्ने प्रवृत्ति, एउटा सिस्टम बनाउने प्रवृत्ति या त तपाईँको सिस्टम चलाउने प्रवृत्ति या त राज्यको कानुन व्यवस्था या त यस्तै समाजको सबै उसलाई हेर्दाखेरि त्यो नै कतै हामी अन्धो यानि अन्धो प्रवृत्तिबाट बाँचिरहेको छैनौँ भन्न खोज्नु मेरो नाटकको आशय हो। जुन यो प्रवृत्ति चाहिँ मेरा हरेक पात्र, यो जुन धर्मवीर भारतीले लेख्नुभएको यो अन्धो युगका हरेक पात्रहरूमा त्यो प्रवृत्ति पाइन्छ।
तपाईँले खास महाभारतको यो स्टोरी मान्न सकिन्छ यसलाई?
हजुर। हजुर, होइन, महाभारतको स्टोरी भन्दा पनि महाभारतको अब यसमा चाहिँ एउटा सानो कुरा छलफल कसरी गर्न मन लाग्यो भन्दाखेरि महाभारतका पात्रहरू छन् है, नाम वाइज जस्तै हेर्ने भने गान्धारी, अश्वत्थामा, धृतराष्ट्र है, यावत सबै पात्रहरू महाभारतका छन्। अनि एक दुईवटा पात्र त्यस्ता पनि छन् जो स्वकल्पित पात्रहरू राइटरले राखेको पनि छन्। अनि तर अब धेरै क्रिटिकल्ली रूपमा हेर्दाखेरि महाभारतको पृष्ठभूमि मात्रै पनि हो भन्न सकिन्छ यसलाई चाहिँ, किनकि महाभारतको पृष्ठभूमिमा अडिएर अहिलेको कलियुगको जुन के अरे परिवेश छ त्यसलाई बयान गर्न खोजेको हो कि भन्ने मेरो चाहिँ धारणा हो।
यो पौराणिक कथा लिनुभयो तपाईँले, जुन अन्धो युगको बारेमा जुन इमेजिनेसन तपाईँलाई आयो नि यो नाटक बनाउनुभन्दा अगाडि, यो सोच चाहिँ कसरी आयो तपाईँलाई?
हजुर। हजुर। खासमा कस्तो हो भने मैले यो मण्डलामा यही वैशाखदेखि नयाँ ब्याच चलाइरहेको थिएँ। अनि कुरा के भयो भन्दाखेरि लास्टमा चाहिँ तपाईँले एउटा प्रोडक्सन गरिदिनुपर्छ है भनेर मण्डलाले अफर गरिरहेको थियो। मैले चाहिँ के भनेको थिएँ भने मलाई डिरेक्सन पार्टमा आउँदैन, म डिरेक्सन गर्न सक्दिनँ, म त एक्टर हो भनेर भनिरहेको थिएँ। अनि त्योभन्दा लास्टमा होइन तपाईँले नि गर्नैपर्छ भन्ने भएकोले अनि बिचमा मेरो दिल्ली एनएसडी जान एउटा मौका मिलेको थियो। अनि मलाई पनि दिमागमा आइरहेको थियो नाटक त गर्ने। अनि मेरो विद्यार्थीहरू धेरै थिए, 23-24 जना विद्यार्थीहरू थियो। अब यत्रो मासलाई मैले एउटा स्टेजमा उतार्दाखेरि कुन प्ले लिने त, नेपाली प्ले लिने या त विदेशी कुनै प्ले लिने या त छिमेकी कुनै प्ले लिने भन्ने सवाल आइरहेको थियो। अनि धेरै पहिला मैले जब इन्डियामा हुँदा पढेको थिएँ यो प्ले, अनि मन पनि परेको थियो त्यतिखेर। अनि त्यो एनएसडीमा जाँदाखेरि एनएसडीको लाइब्रेरीमा मैले किताब हेर्दै गएँ। अनि त्यो 8-10वटा किताब किनेको पनि थिएँ त्यो मौकामा। अनि पल्टाउँदै जाँदाखेरि अन्धो युग पनि पाएँ मैले। अनि अन्धो युगको बारेमा पहिला पढेको पनि थिएँ, अन्धा युग छ हिन्दीमा चाहिँ। अनि त्यस पछाडि होइन यसो सोचेँ मेरो विद्यार्थीहरूलाई यो गराउँदा हुन्छ होला भन्ने मैले सोच धारणा बनाएँ। अनि त्यो अनुसार मैले त्यहाँबाट त्यो किताब पनि किनेँ अनि ल्याएर नेपालमा पढेँ। ट्रेनमा आउँदाखेरि पढ्दै पढ्दै आएँ, होइन यो गराउनुपर्छ भन्ने लाग्यो। अनि पछि यहाँ आएर ट्रान्सलेसनको थोरै समस्या भयो। एकजनालाई मैले ट्रान्सलेसन गर्न दिएको थिएँ, उहाँले टाइम नपाएर गर्नु पाउनु भएन। तर पछि पुरानो ट्रान्सलेसन भेटेँ मैले, राजेन्द्र सुलभज्यूले गर्नुभएको रहेछ, त्यो ट्रान्सलेसन भेटेँ। अनि त्यही ट्रान्सलेसनमै भए पनि काम गरौँ न त भनेर गरेँ। तर त्यो ट्रान्सलेसन चाहिँ खासमा संवादमा छ, छन्दबद्ध नाटक छ, यो चाहिँ काव्य नाटक हो, तुकान्त छन्दमा छ धर्मवीर भारतीले लेख्नुभएकोमा चाहिँ। तर हाम्रोमा चाहिँ अहिले पुरै डाइलेक्ट डेलिभरी छ। अनि त्यो भएकाले तपाईँले अहिले प्ले हेरिरहँदा पनि मैले त्यो छन्दलाई पनि जुन पौराणिक एउटा मिथ जुन महाभारतमा बोल्ने स्टाइल छ त्यसलाई अलिकति पक्ड्ने कोसिस चाहिँ गरेको छु।
भनेपछि तपाईँले आफ्नैले पढाउनु भएको विद्यार्थीलाई प्ले गराउन चाहिँ कतिको गाह्रो सजिलो कस्तो भयो?
हजुर। हजुर।
किनभने यो क्वेसन किन पनि सोधेको भने यति धेरै पात्रहरू देखेँ मैले, एकै एउटै मञ्चमा राखेर बनाउनु मलाई लाग्छ यो गाह्रो कुरा हो।
हजुर।
तपाईँलाई कतिको गाह्रो सजिलो कस्तो भयो?
अब यसमा गाह्रो र सजिलोको त हेर्नुहोस्, कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि चुनौती त आइहाल्छ होइन। अनि एक त यो अझ मैले यो स्क्रिप्टमा एक दुई चारवटा पात्रहरूलाई हटाएको छु, त्यो चाहिँ मैले अन्याय गरेको छु राइटरमाथि नै। किन भन्दाखेरि कति अब टाइम लिमिट ड्युरेसनको कुराले गर्दा पनि कतिपय कुराहरू आउँदो रहेछ। अनि यो प्ले फेरि 3 घन्टाको प्ले हो, खासमा एक्चुअली 3 घन्टासम्म जान सक्छ। अनि मैले काट्दा काट्दा गर्दा 1 घन्टा 40 मिनटको त्यो उसमा बाँध्ने कोसिस गरेको छु। अनि विद्यार्थीहरू सबै नयाँ, फेरि A to Z पढाउनु पर्ने, किनकि आफैले ट्रेन्ड गराएका, 6 महिनासम्म ट्रेन्ड गराएका विद्यार्थीहरू, अनि उनीहरूलाई ट्रेन्ड गराउँदा एकदमै मुस्किल खेप्नु पऱ्यो। कसरी मुस्किल खेप्नु पऱ्यो भन्दाखेरि एउटा त सबैभन्दा पहिला त मैले सुरुमा नेपालमा थिएटर गर्दाखेरि पनि भाषाको उच्चारण, नेपाली भाषाको उच्चारण कस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। जब म इन्डियामा पढ्न गएँ त्यहाँ संस्कृत भाषा र हिन्दी भाषालाई कसरी उच्चारण गरिँदो रहेछ भन्ने कुरा जब मैले सिकेँ, अनि त्यही सिकेको कुरा बरु नेपाली थिएटरमा पनि इम्प्लिमेन्ट गरौँ न त भन्ने मेरो मनसाय थियो। अनि यो एकदम भाषाको एकदम शब्दहरू पनि एकदम डिप छन् यसमा। कतिपय त अर्थ हामीले डिक्सनरीमा पल्टाएर पनि भेटेनौँ, अनि कतिपय अर्थहरू संस्कृतका शब्दहरू संस्कृतका छन् जुन हामीले भेटेनौँ होइन। अनि यावत कुराहरू आए। अनि शुद्ध नेपाली बोल्ने जस्तो अहिले के अरे आइरहेछ स अनि स अनि सको प्रयोग होइन, ह्रस्व दीर्घको प्रयोग, अनि त्यस पछाडि व बको उच्चारण, य र, अनि टङ ट्विस्टर जस्तो जब एउटा एक्टरले बोलेका शब्दहरू क्लियरली बुझिएन भने त्यसको भाव कसरी निस्किन सक्छ?
जङ्गलमा साधारण ब्याधका हातले मारिनेछौ। प्रभु हौ र, तर मरिनेछौ पशु सरह।
अनि मलाई चाहिँ म्याक्सिमम् यो के अरे 2 महिनाको पिरियडमा, रिहर्सलको 2 महिनाको पिरियडमा, 2 देखि के 2 भन्दा पनि 3 महिनाको पिरियडमा शब्दमा एकदमै खेल्नु पऱ्यो मैले। नयाँ विद्यार्थीहरू जबकि उनीहरू नेपाली बोल्छन्, सबैजना नेपाली बोल्छन्, तर अब त्यसमा पनि के भइदियो भन्दाखेरि सबै आफआफ्नो कल्चरबाट आएको छन्, एउटा एउटा कल्चर लिएर आएको छ। किनकि एउटा कोही कुन उसबाट आएको छ, कुन कुन जिल्लाबाट आएको छ। अब तिनीहरू आउँदा पनि कोही पूर्वी, कोही पश्चिमी, कोही तराई प्रदेश, कोही हिमालबाट, कोही पहाडबाट आएको छ। अब तिनीहरूलाई एउटा नेपाली शुद्ध नेपाली भाषामा ल्याउनलाई निकै कठिन चाहिँ भयो। यो त भयो उच्चारण या त डायलग डेलिभरीको कुरा हो। अनि अर्को पर्फर्मेन्स एज ए एक्टर, अब कस्तो भयो भने 6 महिनाको ट्रेनिङ आफैलाई दिएँ, अनि आफैले फेरि मञ्चमा तिनीहरूलाई देखाउनको लागि चाहिँ ठुलै चुनौती खेप्नु पऱ्यो, किनकि पहिलोचोटि उनीहरू पनि स्टेजमा आउँदै थियो। अनि के अरे तिनीहरूको एक्टिङ त कतिपयको स्लोगन नै हुन्छ नि, नो एक्टिङ प्लिज होइन, तर मेरो पनि स्लोगन यही हो भनेर त भन्दिनँ म, एक्टिङ त एक्टिङै हो, तर यो नाटक, यो पार्टिकुलर यो नाटकको लागि चाहिँ। तर अब यसमा अलिकति माइथोलोजिकल भएकाले अनि मिथमा अलिकति हामी गइसक्यौँ, अनि त्यो पनि एउटा प्याटर्न बसिसकेको छ, जुन महाभारतको एउटा प्याटर्न बसिसकेको छ, हरेक पात्रको एउटा टोनेसन छ, एउटा डिक्सन छ, एउटा लय छ। अनि हो त्यसलाई पक्डिने हो कि या त कन्टेम्पोरेरी वाइज जाने हो त? मैले सुरुमा मेरो यो नाटकको डिजाइनमा पनि जब मैले नाचघरमा देखाउने भन्ने सोच बनाएको थिएँ र प्लानिङ अनुसार पनि गइरहेको थियो, त्यहाँ हुँदाखेरि I think contemporary गरौँ न त भन्ने मैले सोचेको थिएँ। तर कता न कतै कन्टेम्पोरेरी गर्दाखेरि नाटकको इमोसन त्यहाँसम्म पुग्छ कि पुग्दैन त? ल त्यहाँसम्म नपुग्ला, एक्टरले फिल गर्न सक्छ कि सक्दैन होइन? किनकि नाटक त ट्रेजेडी छ, ग्रिक ट्रेजेडीसँग कनेक्सन के अरे कनेक्टिभिटी छ।
किन जिउँदैछु म? तर आज अन्तिम पराजयको अनुभवले सायद सत्यको स्वरूप नै फेरिएको छ।
अनि त्यस पछाडि यावत कुराहरू भए। अनि त्यो हुँदाखेरि एक्टरलाई अब त्यो ट्रेजेडीमा राखेर अनि फेरि त्यो प्याटर्नमा डायलग डेलिभरी गराएर अनि बिना हलचल यो मुभमेन्ट गराएर होइन, अनि साइलेन्टली एक ठाउँमा यो नाटक कति धेरै प्रकारले पनि भएको छ। जस्तो एउटा बन्द कोठामा बन्द कोठामा त 10 जना अडियन्स राखेर यसरी तपाईँ जसरी अहिले हामी बसिरहेछौँ यसरी पनि हामी यो नाटक गर्न सक्छौँ, एउटा इमेज त्यसरी पनि बनेको छ।
तर ओभरअल हेर्दाखेरि पर्फर्मेन्स मैले पनि हेरेको थिएँ, निकै राम्रो पर्फर्मेन्स लाग्यो। एज अ निर्देशक चाहिँ तपाईँलाई यो जति पनि पर्फर्म भएको छ त्यतिबाट खुसी हुनुहुन्छ?
हजुर, म एज अ डिरेक्टर म यो यसमा चाहिँ अलिकति उ नै छ, डिबेटै छ। कस्तो डिबेट छ भन्दाखेरि किनकि डिरेक्टरले धेरै एम्बिसन राख्दो रहेछ, एकदम हाई एम्बिसन राख्दो रहेछ, अनि त्यहाँसम्म एक्टर नपुग्दाखेरि होइन, अनि एक्टरलाई पुर्याउन पुर्याउन कोसिस गर्दा गर्दा पनि आफू पनि कतिपय ठाउँमा चुकिँदो रहेछ, अनि एक्टर पनि कतिपय ठाउँमा चुक्दो रहेछ। तर ओभरअल हेर्दाखेरि अनि यो ब्याचको यो विद्यार्थीले यो, किनकि यिनीहरू त योभन्दा पहिले थिएटरमा देखेको पनि छैन होइन, आफआफ्नो ब्याकग्राउन्डबाट आएको छ, कसैले नाटक गरेको छैन।
एक्ज्याक्टली, त्यही हो।
अनि त्यो हिसाबले हेर्दाखेरि अनि यिनीहरूले यो टेक्स्टलाई यसरी प्रेजेन्टेसन गर्दाखेरि I am so happy.
यहाँको दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ खासमा? यो नाटक हेरेर तपाईँलाई के सल्लाह सुझावहरू पनि पक्कै आएको होला,
बिल्कुल बिल्कुल। अब यसमा चाहिँ मिश्रित प्रतिक्रिया छ।
कस्तो खालको प्रतिक्रिया रह्यो?
कस्तो छ भन्दाखेरि अहिले मैले चाहिँ किनकि म त रिसेन्टली एक वर्ष भयो पढेर चाहिँ काठमाडौँ आएको, अनि काठमाडौँ आउँदाखेरि मैले धेरै प्लेहरू हेरेँ, धेरै जस्तो यो मण्डलामा पनि धेरै प्ले हेरेँ, शिल्पीमा भइरहेका प्लेहरू हेरेँ, थिएटर महल, अनि then village theatre, variety भेराइटीको प्लेहरू भइरहेको थियो त्यो बेलामा, र अहिले पनि भइरहेछ यही सराउन्डमा। मेरो अन्धोयुगको प्यारलल अरू नाटकहरू पनि चलिरहेछन्। तर मैले जहाँसम्म लाग्छ मेरो यो प्लेको लागि दर्शक, उचित दर्शक चाहिँ मैले नेपालमा पाइनँ।
त्यो फिल भयो तपाईँलाई? त्यो किन खासमा यो चाहिँ?
मलाई यो फिल भयो। किन हो भन्दाखेरि कस्तो रहेछ भन्दाखेरि अहिले नेपाली थिएटरको दर्शक भनेको युवा पिँढी छ। तर मेरो यो नाटक देखाउनुको उद्देश्य भनेको मेरो युवा पिँढीलाई टार्गेट हो, तपाईँलाई टार्गेट हो, उहाँलाई टार्गेट हो, मलाई टार्गेट हो, अनि हामी जस्ता कैयौँ युवा पात्रहरूलाई मेरो टार्गेट हो यो नाटक मेरो लागि है।
हामी जस्ता कैयौँ कैयौँ प्रतिनिधि पात्रहरूलाई।
तर त्यो युवा पात्रले किन मन पराएन मलाई थाहा छैन। तर यसै बिचमा जो अलिकति वृद्ध हुनुहुन्छ, जो अलिकति उमेर खाएको हुनुहुन्छ, आज पनि मलाई बाहिर पर्खेर बस्नुभयो उहाँले एकजनाले, एकदमै एकदमै खुसी हुनुभयो। किन खुसी हुनुभयो भनेर मैले आफैले मैले त सोधिनँ, किनकि उहाँलाई प्ले मन पर्यो है। तर मेरो बुझाइमा के छ भन्दा किनकि उहाँले महाभारत पढ्नु भएको छ, महाभारतको कथा सुन्नु भएको छ है, हजुरबाले भनेको कथा सुन्नु भएको छ, या स्वयं आफूले पढ्नु भएको छ, या त स्वयं टिभीमा हेर्नु भएको छ, या त कतै न कतै उहाँले गीता पढ्नु भएको छ, गीता पढ्नु भएको छ है।
त्यही भएर मन पर्यो। महाभारतसँगको स्टोरी रिलेट भयो भएर।
जसले यो महाभारतको सिनारियोलाई बुझेको छ, स्टार्टिङ टु शान्तनुदेखि लिएर अब उसम्म, परीक्षितसम्म, उहाँहरूलाई यो प्ले बुझ्छ, उहाँहरूलाई यो प्ले अभियसली मनपर्छ। तर युवा पिँढीले अहिले महाभारत हेरेको छ त, अश्वत्थामालाई चिनेको छ त, गान्धारीलाई चिनेको छ, धृतराष्ट्रको पीडालाई बुझेको छ, सञ्जय को हो, विदुर को हो, वृद्ध याचक को हो। वृद्ध याचक एउटा बिम्बको रूपमा छ मेरो नाटकमा, एउटा समयको रूपमा पनि छ होइन।
भनेपछि के लाग्छ नेपाली युवा पुस्तालाई नाटक घरसम्म लिएर आउन चाहिँ अबको नाट्यकर्ममा जति लाग्नु भएको छ उहाँहरूले कस्तो कदम चाल्नुपर्छ?
होइन, म यस्तो कदम चाल्नुपर्छ भनेर चाहिँ भन्दिनँ होइन, तर मेरो चाहिँ विचार के हो भन्दाखेरि जहिले पनि नाटक मैले किन गर्ने त सबैभन्दा पहिला होइन। जब कुनै पनि नाटक सबै पर्फर्मेन्स गर्नको लागि नै लेखिएका हुन्छन्, तर कुन नाटक चाहिँ उचित हो कुन नाटक चाहिँ होइन भन्ने कुरा त डिरेक्टरको सवाल हो नि त है। अनि त्यो हुँदाखेरि अब म चाहिँ तपाईँ आउनुहोस् हेरिदिनुहोस् मेरो नाटक भनेर कसैलाई पनि आग्रह गर्दिनँ, कसैलाई पनि मैले आग्रह गरिनँ। अनि त्यस पछाडि फेरि नाटक हेरिसकेपछि मेरो नाटक कस्तो लाग्यो भन्दै पनि म सोध्दै सोध्दै पनि गइनँ। जसले भेट्न चाहनुहुन्छ, जसले बुझ्नुभयो, जसले भन्नु खोज्दै पनि आउनुभयो उहाँहरू, कतिपय दर्शकहरू मलाई खोज्दै आउनुभयो, भाइ कहाँ हुनुहुन्छ, को हुनुहुन्छ, मलाई त कसैले चिन्दैन नि त, नयाँ अनुहार छ। अनि कतिजना के अरे खोज्दै पनि आउनुभयो। तर मेरो चाहिँ आशय के हो भन्दाखेरि अन्धो युगको सिनारियोमा जुन कथा मैले पोर्ट्रे गर्न चाहिरहेको छु त्यो कथामा कतै तपाईँ अश्वत्थामा होइन, कतै तपाईँ धृतराष्ट्र होइन, कतै म होइन, कतै म सञ्जय होइन, कतै म विदुर होइन। यो चाहिँ हरेक आउने दर्शकले आफूमा कतै खोजिदिए, जसले जसले पनि नाटक हेर्नु भएको छ, अनि त्यस पछाडि हो यार ममा कतै न कतै अश्वत्थामा छ, म पशु हुँ या मानिस हुँ है, कतै मेरो प्रवृत्ति अन्धो त छैन जसरी धृतराष्ट्र बोल्छ नि, मेरो व्यक्तिगत सीमाभन्दा बाहिर पनि सत्य हुँदा, तपाईँको सीमाभन्दा बाहिर सत्य छ कि छैन भन्ने कुरा तपाईँले कहिले सोच्नु भएको छ या मैले सोचेको छु? अब महाभारतमा हेर्ने भने गान्धारी एउटा पक्षमा आउनुभएको छ जो पाण्डवको पक्षमा छ, तर अब यहाँ आएर हेर्ने हो भने उसले के गरेको छ, कृष्णको हत्या गरेको छ, पाण्डवको विरोधी भएर उसले काम गरिरहेछ। उसलाई थाहा थियो धर्म, नीति, मर्यादा, आडम्बर यी सबै देखावटी मात्रै। त्यसैले मैले आफ्ना आँखाहरूमा स्वेच्छाले पट्टी बाँधेँ।
पक्कै पनि आउने दर्शकहरूले आफूलाई कुनै पात्रको रूपमा पाउनुहुनेछ, दर्शकहरू हेर्न पनि आउनुहुनेछ। अन्त्यमा के भन्न चाहन्छु भने अब अझै पनि नाटक निर्देशन गर्ने त्यो उत्साह पनि थपिएको छ।
एउटा काम गरिसके पछाडि अर्को काम गर्नको लागि उत्साह त हुँदो नै रहेछ। सायद अहिले रिसेन्ट चाहिँ अहिले अर्को नाटक गर्छु भनेर मैले तय चाहिँ गरिसकेको छैन, तर रिसेन्ट आउँदैछ। सायद म अभिनयमा फेरि एकचोटि चाहिँ यही मञ्चमा आउने कोसिस गर्दैछु।
ठिकै छ, तपाईँलाई आउनुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र दर्शकहरूलाई माघ 2 गतेसम्म अन्धो युग नाटक मञ्चन हुन्छ, तपाईँ आउन सक्नुहुन्छ मण्डला नाटकघरमा। 4:30 जाडो महिनाको कारणले गर्दा 4:30 हो अहिलेको मञ्चन हुने समय। यति भन्दै र यो जाडोलाई तपाईँ न्यानो बनाउन चाहनुहुन्छ भने आउनुहोस्, मण्डला नाटकघर तपाईँलाई हरदम स्वागत गरिरहेको हुन्छ। यो नाटक पनि हेर्न आउनुहोस् भन्दै आजको यो कुराकानी यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, समय दिनुभयो।
Thank you.